Hello, good morning everyone. Welcome back to our YouTube channel and नमस्ते।
नमस्ते। आज चाहिँ के बनाउनु हुँदैछ त टिकाजीले?
आजको हाम्रो बिहानको खाना लन्च पाक्दैछ यहाँ।
यो चाहिँ के गरेको भन्नु त ल।
दाल, भात, तरकारी, अचार।
यो चाहिँ के?
यो चाहिँ एकदम अर्ग्यानिक। अस्ति हामीले यो टिपेको भिडियो पनि आइसकेको छ, सायद देख्नुभएको होला सबैजनाले है। यो चाहिँ अर्ग्यानिक बेथु लट्ठे होइन हौ, बेथु
यो चाहिँ लट्टे, ए बेथु, जङ्गली बेथु, जङ्गली ए अर्ग्यानिक बेथु।
अर्ग्यानिक नै, कहाँ जङ्गली पनि हुन्छ नि।
अब यो धुएर उसिनेर
मजाले धोएर चाहिँ अनि यसलाई चाहिँ पानी उम्लेपछि यहाँ बोइल गरेर, धेरै बेर पनि बोइल गर्नु पर्दैन हौ, अहिले फेरि भुट्ने हो नि त, धेरै बोइल गर्नु पनि हुँदैन, भलक्क एकचोटि उमालेपछि यसलाई निचर्ने पानी अनि त्यसपछि पकाउने।
अब धुने अनि पकाउने। अब यो चाहिँ अर्ग्यानिक हो, यसमा दबाई छैन, यहाँ कीटाणुहरू हुनसक्छ होइन, किराहरू हुनसक्छ।
तरकारी तर यसलाई चाहिँ उसिनेरै खाने हो क्या। यो चाहिँ एकदमै यसमा
उसिनेपछि यसको किराहरू सबै जान्छ, मर्छ।
किरा पनि जान्छ अनि यो चाहिँ एकदम आइरन छ अरे क्या बढी यसमा आइरन
राम्रो हो नि बेथु त, अब प्रायः हामी नेपालीले सबले खाने नै जिनिस हो।
कम किनेर खाइन्छ होइन, नेपालमा त किनेर खाइन्छ। अब सहर बजारतिर चाहिँ, गाउँघरतिर चाहिँ आफै हुन्छ, सहर बजारमा चाहिँ किनेर खानुपर्छ।
अब यो चाहिँ मासु काटेको छ नि, ल्याउ म काटिदिन्छु ल।
मासु काट्ने त
अब म चाहिँ मासुतिर लागेँ है त।
कुन चाहिँ उमा काट्ने, यो ठुलोमा कि सानोमा?
सानो सानो सानोमा काट्छु। यहाँ त हल्लिन्छ होला क्यामेरा, यता यता काटिदिन्छु, यता काटेर ल्याउँछु म।
यहाँ त ड्याङ ड्याङ हुन्छ नि त, यतापट्टि काटिदिनु। अनि मासु पनि उसिन्ने छ,
मैले यो ग्राइन्ड गरिसकेको छु। यो चाहिँ हाम्रो के को पेस्ट अरे भन्नु त बुढी?
Ginger garlic paste सजिलो रहेछ,
Ginger garlic paste. यो एकैचोटि लाउने होइन नि फेरि, यो एक हप्ता पुग्छ।
तर एकैचोटि चाहिँ कसले लाउँछ,
अलिअलि लगाउने होइन।
थोरै थोरै लाउने सजिलो हुन्छ।
मैले पिनिसकेँ। आज मैले बुढीलाई साथ दिँदैछु यहाँ खानामा, छुट्टीमा।
ल छुट्टीमा होइन, बुढोको छुट्टीमा
आज हामी के बनाउँदैछौँ त बुढीसँग? बुढीले मेरो छुट्टीमा मलाई के खुवाउने हो?
दाल भात तरकारी हो, दाल भात तरकारी अचार, सिम्पल नेपाली खाना।
सुँगुरको मासु,
सुँगुरको मासु, दाल तरकारी अचार।
सुँगुरको मासु, सुँगुरको यो करङ। अब म ड्याङ्की ड्याङ हान्ने छु। अनि खै त बुढी काट्ने
उयो यसलाई चाहिँ सेलाएपछि चाहिँ यसलाई पानी निचोर्नुपर्छ।
नाइफ खै नाइफ?
उता निकालेको के त हौ मैले।
अब म यो धार लाउँदैछु यसले
ल मासु चाहिँ रेडी भइसक्यो काटेर। अब चाहिँ म यसलाई पानीमा उसिन्ने।
उसिन्ने हो। ल ठिक छ।
उसिन्ने।
मसला लगाउँछु है त। मसला
बेथु निचोरेर अब परपरी भुट्ने यसलाई। लसुन र मेथी, खोर्सानी, लसुन लगाएर
मेरो बुढीले चाहिँ यसरी बनाउँछिन्।
फ्राई गर्ने।
मसला पनि रेडी भयो।
थोरै बेसार, त्यो चाहिँ तातो छ अहिले अलिक सेलाएपछि चाहिँ निचोर्ने।
यो हाम्रो धोएर रेडी भइसक्यो हो। अब यसलाई मजाले निचोर्ने।
प्याज काटिदिनु न, हो त्यहाँनिर ओछ्याएर यो बिछाएर प्याज
अब प्याज काटिदिने,
त्यो बिछ्याउनु पर्छ नि।
यता काटिदिन्छु म।
प्याज काटिदिनु, लसुन उसलाई
सुँगुरको मासु काटेपछि धार लाउँदो छ यसमा, हेर बुढी है, यसमा फ्याट होइन, तातिएको हुन्छ। यस्तो गरेर धार लगाएर भयो।
भयो। प्याज रहेछ, पुरा प्याज मासु है। ल मैले चाहिँ कन्ठी पनि तातियो।
तातियो। यो केमा राख्ने?
अब म यहाँ के
यो
यो म खनाउँछु थोरै मेथी।
थोरै मेथी लगाएर पकाउने।
मैले यो चाहिँ पानी निचोरेर रेडी गरेको छु।
रेडी भयो
यो पाकेपछि चाहिँ मासु पकाउँछु म यहाँ खनाएर।
हो र।
लसुन, अलिकति लसुन, खोर्सानी, मेथी। खोर्सानीले फेरि नाक पोल्छ।
यो म मासु तार्दैछु। यो हाम्रो मासु उम्लिसकेको छ।
मासु रेडी भयो। अब यो तार्नेमा तार्नु ल। भयो।
यो तारिदिने, अब मासु यो तार्ने।
यो तार्नु।
यस्तो भयो।
नुन।
ओके, आदियोस।
अब यो नानीको स्कुल छ, अब नानी स्कुल लिनु जानुहुन्छ बुवा चाहिँ। म चाहिँ मासु भुट्नु छ। ल मैले चाहिँ साग पनि भुटेर रेडी भइसक्यो। यी कस्तो मिठो हुन्छ है यो साग त।
ए मैले स्प्रिङ अनियन पनि काटिदिएँ।
स्प्रिङ अनियन रेडी। अब यहाँ म मासु, सुँगुरको मासु।
ल बुढीलाई मैले सहयोग गरेँ होइन, उनलाई।
Thank you
अब म
मलाई हेल्प गरेकोमा। अब नानी लिनु जाने बेला हुन आँट्यो होइन, छ अझै 15 मिनट त।
नानी लिनु जाने बेला हुन्छ।
पहिला मेथी,
अब यो मासुको पालो आए।
मासु। अब
अब मासु बनाउँछिन्, सुँगुरको मासु पकाउँछिन्।
मेरो साग रेडी भयो। यहाँ टमाटर रेडी छ, प्याज रेडी छ, स्प्रिङ अनियन रेडी छ।
मासु त धेरै खानुहुन्न,
आज भेजिटेबल मात्रै खाने भनेको फेरि है मासु मासु भयो।
मासु धेरै खानुहुन्न।
जहिले दिनै दिनै मासु। मलाई मम्मीले मासु धेर नखा है, भिडियो हेरेर क्या। तिमीहरू कतिमा दिदीलाई पनि भन्दै थियो अस्ति, कहाँ मासु धेरै नखाऊ है भन्दै थियो, रोग लाग्छ भन्दै थियो।
म त उहाँ गएपछि मासु मात्रै खाने, क्यान्टिनमा मासु मात्रै हुन्छ।
प्याज गर्छ, मासु त्यस्तो हुन्छ
के मिठो भयो भने नमिठो भने अरू के खानु, मासु अनि माछा
होइन, नखाने है मासु धेरै, बरु सलादहरू।
सलाद त म
काममा पनि मासु मासु, घरमा पनि मासु मासु।
हर टाइम
मासु धेरै खायो भने रोग लाग्दो रहेछ क्या,
मासु त खाने होइन नि,
नखानु भन्यो खोइ मासु हुन्छ।
धेरै मासु त खाने होइन। यो भिडियोहरू बनाउँदा प्रायः खान्छ। म धेरै मासु त अब युज गर्नु हुँदैन।
आज त म साग मात्रै खानु मन लागेको छ,
मेरो छुट्टी
दाल भात तरकारी।
भनेर बनाएको। म त उहाँ मासु मासु खाने जहिले पनि। मेरो छुट्टीमा चाहिँ मासु नहुन्न भन्छ है।
अब चाहिँ होइन, आज फेरि कुकिङ भ्लग राख्ने अनि भनेको, अनि फेरि मासु त बनाउनु मन लागेको फेरि।
यो मेरो छिमेकीले 6 महिनाभन्दा धेरै भइसक्यो घर बनाएको, जहिले पनि घ्यार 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 बनाइरहन्छ।
है धेरै धेरै जहिले पनि डिस्टर्ब गर्छ, कहिले उता कुकुर भुक्छ, कहिले यहाँ घर उ गर्छ।
यो छिमेकीको घर कहिले बनाइसकेन।
हाम्रो भिडियोमा चाहिँ अलिकति जहिले पनि साउन्ड आइरहन्छ।
यो चाहिँ फेरि म सान पेत्रोको ओल्ड टाउन भन्छ क्या, पुरानो बस्तीमा मेरो घर पर्छ। त्यो भएर यहाँ चाहिँ पुरानै सिस्टमहरू छ क्या, घरहरू बनाइरहने कामराङ गुम्रुङ। यहाँ मेरोदेखि उतापट्टि सब पुरानो घरहरू छ, पहिले पहिलेको अरे, हामी जन्मिनुभन्दा पहिले पहिलेको भन्छ त्यो बाजेले उता।
पुरानो पुरानो नि नयाँ नयाँ घरहरू त अब अलिक खुल्ला ठाउँ हुँदी बनाउँछ नि त। यो त अब बजार पऱ्यो नि त भित्र, अनि त्यहाँ त पुरानो पुरानै भइहाल्छ नि। ल
अनि कहिले वल्लो छिमेकीले घर बनाउँछ, कहिले पल्लो छिमेकीले घर बनाउँछ। अनि
बेसार लाएर उसिनेको मैले अघि अलिकति, त्यही भएर म थोरै बेसार हाल्छु। अनि नुन।
यहाँ कुकुर चाहिँ फेरि घरै पछि छ, दुईवटा तिनवटा, सबको कुकुरको घर यहाँ दुईवटा तिनवटा छ क्या घरै पछि।
कुकुर कस्तो भुक्छ, कहिले कुकुर रोएर भुइँ रुन्छ,
यो युरोपमा चाहिँ कुकुर धेरै पाल्दो रहेछ। अनि कहिले कसको कुकुर क्वाके क्वाके गरेर कराउँछ, रुखको रुखै गर्छ, रुखो कि कराएको हो पनि, हाम्रो गाउँ नेपालतिर चाहिँ रुखो भन्छ।
कहिले रुन्छ, कहिले रुन्छ,
यहाँ चाहिँ त्यो रुयो भनेदेखि यसलाई बाहिर लानु जानु नपाएर रुको भन्दो रहेछ क्या। हाम्रो चाहिँ अशुभ भन्छ के भन्छ, यहाँ चाहिँ उल्टो सोच्दो रहेछ। यसले बाहिर जानु मन परेछ अनि के अरे रुयो है भनेर अनि कुदाउँछ बाहिरतिर।
बाहिर लान्छ है त्यसो।
अनि ल्याएर यहाँ हाम्रो घरतिरको फेदतिर पिसाबहरू गराउँदो रहेछ। अनि त्यो बाटो त्यो भर्याङमा यति त्यो कुकुरको पिसाबहरू गनाउँछ क्या, मैले त्यो देखेँ भनेदेखि म यस्तो गाली गर्छु।
म चाहिँ सुँगुरको मासु एकचोटि नउसिनी चाहिँ पकाउनै मन लाग्दैन, त्यो बानी क्या, पहिलेदेखि बानी भएर होला।
उसिन्नुपर्छ सुँगुरको मासु जहिले उसिनेर गर्नुपर्छ।
एकचोटि भलक्क बेसार हालेर उसिन्नु, अनि त्यसपछि पाक्नु पनि
तर यहाँ चाहिँ के हुन्छ भने यो फ्रेस हुँदैन, काटेर डिप गरेर, डिप होइन उ गरेर राखेर
फ्रेस हुँदैन नि त होइन, फ्रोजन गर्छ ए होइन, त्यो उमा राख्छ नि त।
एक दिन दुई दिन पछि उमा बजारमा निकाल्छ।
हाम्रो नेपालमा चाहिँ फ्रेस होइन, काटेको बित्तिकै।
अनिखेर नेपालमा चाहिँ फ्रेस हुन्छ र उसिन्नै पर्छ, यहाँ त नउसिने पनि हुन्छ।
नेपालमा त झन् डाइरेक्ट पकाउँछ नि, तर हामी चाहिँ
नेपालमा चाहिँ चट्टै काट्ने साथ हुन्छ, त्यो के भन्छ 24 घन्टा कि कति घन्टा पछि सुँगुरको मासु काटेको त्यहाँ उनी कीटाणुहरू मरेको हुँदैन भन्छ नि त।
तर उसिनेको चाहिँ राम्रो।
अनि ल्याएर मजाले उसिनेर अनि पकाउने।
ब्याक्टेरिया हुन्छ अरे क्या सुँगुरको मासुमा धेरै, त्यही भएर उसिनेर खानु होला सबैजनाले।
ब्याक्टेरियाहरू सुँगुरको मासुमा ब्याक्टेरियाहरू धेरै हुन्छ। यो जुन जिनिस खाइन्छ त्यसको बारेमा अलिकति जानकारी पनि हुनु पर्यो। सुन्यौ त बुढिया?
सुने प्याज खरियो मेरो, मासु पनि रातो रातो भयो। अब चाहिँ म नुन बेसार अघि लगाइसकेँ।
यस्तो भयो
अब होइन हौ, पहिला त म त अदुवा लसुन लाउनु पऱ्यो भनेर अदुवा लसुनको paste, ginger garlic paste, ginger garlic
नेपाल स्टाइल। झरनाको चिसो पानी। अब बुढिया नेक्स्ट टाइम चाहिँ यस्तो गरेर म पकाएर खुवाउँछु तिमीलाई, ओके?
खरियो। तपाईँले पकाएर त मलाई केही पनि खुवाएको छैन त साथी अहिलेसम्म। अहिले पो सम्झेको म त।
अब
के पकाएर खुवाउनुहुन्छ?
मैले हेरेँ नि त।
ए हेरेर एकचोटि तपाईँले के बिरयानी अरे हैदराबाद,
कस्तो भयो?
हैदराबाद बिरयानी खुवाउँछु अरे क्या, कस्तो होला भनेर उ गरेको त आम्मामा ढेँडो जस्तै पो भइरहेको।
मलाई एउटा हैदराबादी मेरो साथीले
कस्तो आउँछ जस्तो लागेर बनाएको होला भने त
यस्तो गर्नुपर्छ भनेर देखायो। अनि मैले घरमा आएर हैदराबादी बिरयानी
आउँछ भनेर। न्यु इयर कि के थियो क्या त्यतिखेर, हैदराबाद बिरयानी खुवाउँछु अरे भने त मैले यहाँ मसलाहरू पनि लगाएँ, अघि बोल्दा बोल्दै बिर्सेको क्या भन्नु।
याद छ? हो।
यो के अरे जिरा र धनियाँको पाउडर लगाएँ, अनि करी पाउडर पनि थोरै लगाएँ, अनि यो चाहिँ पाप्रिका पिरो छैन, पिरोको लागि चाहिँ म यहाँ चिल्ली फ्लेक्स धेरै होइन थोरै लाउँछु। नानीले खाँदैन नि त यो सुँगुरको मासु।
फाइदा भयो।
अब चाहिँ म के लाउँछु लास्टमा टमाटर धेरै काटिदिनु भएको छ, लास्टमा टमाटर। अनि यो स्प्रिङ अनियन चाहिँ म लास्टमा लाउँछु।
टमेटो पनि मैले काटिदिएको होइन, सबै कटिङहरू मैले गरिदिएँ।
सबै प्याज होइन,
अब
थोरै नुन थप्छु म चाहिँ, पहिला नुन थोरै हाल्छु अनि टमाटरहरू के के हालेपछि चाहिँ फेरि अलिकति नुन माथिबाट थपिदिन्छु।
नेक्स्ट टाइम म पकाउँछु यसरी नै
अनि के अरे नेक्स्ट टाइम के पकाएर खुवाउने अरे? सुँगुरको मासु।
सुँगुरको मासुको बिरयानी। ए हुँदैन
सुँगुरको मासु बिरयानी, चिकन बिरयानी, मटन बिरयानी, अरू अब बनाउँदा त हुन्छ होला, हुनु त आखिरीमा नहुने त के मासु त हो होइन।
हुँदैन, हैदराबादी बिरयानी नखाने।
हैदराबाद बिरयानी कस्तो होला
त्यो धरानमा त्यो यतापट्टि बङ्गाली
त्यो उमा पुरानो बजारमा होइन?
बिरयानी चुरुम चुरुम पाइन्छ।
के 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 बिरयानी रहेछ हौ त्यहाँ।
म त्यो हेरेर मलाई साह्रो हाँस उठ्थ्यो, कस्तो हुँदो रहेछ भने त खराउँदा खराउँदा त्यो चामल पनि साह्रो न साह्रो कि, अनि के अरे यसो टोक्दाखेरि त्यो कुटिक कुटिक गर्दो रहेछ होइन।
मैले बनाएको
मलाई एक त फेरि चामल चाहिँ साह्रो गराउने के को गर्ने मलाई खासै मन पर्दैन।
मलाई पनि मनपर्छ।
चुरुम चुरुम भनेर के को कडाङ कडाङ चुरुम चुरुम बिरयानी
मैले चिकन बिरयानी कस्तो हेर्दै खाउँ खाउँ भइसक्यो यहाँ हेर्नु ल।
हो र। बासना चाहिँ एकदम टेस्टी आयो। मसला अब नेपाली मसला होइन।
तर गरम मसला चाहिँ सकिएछ मेरोमा। गरम मसला पनि लास्टमा लाउँथेँ क्या म, अहिले चाहिँ मेरो सकेको छ। इन्डियन पसलमा मात्रै पाउँछ, यहाँ छैन।
ल बर्बाद भयो त। हो र,
इन्डियन पसल जानु भ्याएको छैन।
आज मेरो छुट्टी थियो नि त भनेको थियो भने म जान्थेँ।
तपाईँको टाइममा
मेरो टाइम भएको छ। ल म लागेँ, बच्चालाई लिएर आउँछु।
ल जानु अब नानी लिनु। अनि चाहिँ नानी आएपछि हामी खाना खान्छौँ।
अब बच्चा ल्याए।
ल मैले चाहिँ लास्टमा स्प्रिङ अनियन माथिबाट लगाइदिएँ। धनियाँ चाहिँ आज मैले लगाइनँ, धनियाँको साटो स्प्रिङ अनियन लगाइदिएको। ल यम्मी यम्मी पोर्क करी मेरो रेडी भयो। ल आजको हाम्रो लन्च पनि सबै रेडी भयो, साग, मासु, दाल, भात अनि अचार। ल आज चाहिँ मेरो कुकिङ भ्लग पनि यतिमै इन्ड गर्छु। See you another vlog. Bye bye.